त्रिभुवन विमानस्थलका अध्यागमन कर्मचारीलाई ढाका टोपी अनिवार्य गर्न गृहमन्त्री सुदन गुरुङको निर्देशन। मेयर सरुवा गर्नुपर्छ भन्ने टिप्पणी भाइरल भएपछि रासपा सांसद पारसमणि गेलालको प्रष्टीकरण। कसैले पनि प्रेस स्वतन्त्रताको हनन गर्न नसक्ने सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको जोड। पत्रकारिता क्षेत्रलाई नियन्त्रण गर्ने वा त्रसित बनाउने सरकारको सोच छैन, संचार मन्त्री डाक्टर तिमिल्सिनाको भनाई। सुशासन र संस्थागत सुधारको प्रयास भएको छ सरकारका 100 दिनबारे जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको ठहर। ध्रुवे हात्तीको आतंक, घरमै पसेर आमा छोराको लियो ज्यान। स्थानीयको प्रदर्शनपछि 4 बुँदे सहमति। सरकारले विधि र प्रक्रिया भन्दा कानून विपरीतका काम गर्न लाग्यो, नेपाली कांग्रेसका सभापति गगन थापाको आरोप। यो सरकारलाई नागरिकको लाइफ भन्दा सामाजिक सञ्जालको लाइफ महत्व छ, गगन थापाको टिप्पणी। प्रतिनिधि सभाबाट पारित नियमावली विरुद्ध अदालत जाँदै कांग्रेस। 3 वर्षदेखि थन्किएको सेक्युरिटी प्रिन्टिङ प्रेसले 3 महिनामै कसरी छाप्यो 26 लाख लाइसेन्स, त्यो विषयमा विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। वाम एकताको बहस फेरि सतहमा, एकता कि सहकार्य भन्नेमै नेताहरू विभाजित। विश्व राजनीतिमा वामपन्थी प्रभाव बढ्दै गएको छ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। धनकुटाका 19 नेताले छाडे कांग्रेस पार्टीमा काम गर्ने वातावरण नभएको गुनासो। अर्थमन्त्रीको 100 दिन 15 कानून खारेजदेखि अर्बौंको घोटालाको अनुसन्धानसम्म। प्रेस स्वतन्त्रताको संवैधानिक सुनिश्चितताका बावजुद संचार क्षेत्रमा चुनौती कायमै रहेको नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष हरिहर विरहीको जिकिर। संचार माध्यमप्रति सरकारको दृष्टिकोणमा संकुचन आयो, नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माको आरोप। काठमाडौँमा नक्कली प्रहरी बनेर ठगी गरेको आरोपमा महिला पक्राउ। राष्ट्र बैंक जति स्वायत्त भयो उति नै अर्थतन्त्र बलियो हुन्छ, पूर्व गभर्नर महाप्रसाद अधिकारीको भनाई। दाउन्ने खण्डको सडक 30 वर्षसम्म टिक्ने, निर्माण कार्य अन्तिम चरणमा। प्रतिपक्षको बहिष्कारपछि लुम्बिनी प्रदेश सभा बैठक स्थगित। बझाङमा आपसी विवादमा एकजनाको हत्या, 6 आरोपित पक्राउ। भदौ 24मा संलग्न विरुद्ध चलेको मुद्दाको सुनवाई अघि नबढाउन महान्याधिवक्ताको आग्रह। मौद्रिक नीतिबाट ठोस राहत नाई अर्थतन्त्रले नयाँ छलाङ मार्न नसक्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अन्जान श्रेष्ठको भनाई। आज सुन चाँदीको भाउ सामान्य घट्यो। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। इबोला नियन्त्रणका लागि चिनिया विशेषज्ञको दोस्रो टोली कंगो पुग्यो। म्यानमारको प्रसिद्ध सोबेडागन प्यागोडामा पर्यटकको आकर्षण, 6 महिनामा 38 लाख भन्दा बढीले गरे भ्रमण। अस्ट्रेलियामा विद्युतीय सवारीको बिक्रीमा नयाँ कीर्तिमान। रुसी सेनाद्वारा लुहान्स्को पूर्ण स्वतन्त्रताको अभियान पूरा भएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको घोषणा। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। लिग 2 क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई र विश्वकपको अन्तिम 16मा इजिप्टको ऐतिहासिक प्रवेशसँगै देशभर खुसियाली। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। त्रिभुवन विमानस्थलका अध्यागमन कर्मचारीलाई ढाका टोपी अनिवार्य गर्न गृहमन्त्रीको निर्देशनको प्रसंगबाट। गृहमन्त्री सुदन गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा कार्यरत कर्मचारीलाई कार्यालय समयमा अनिवार्य रूपमा ढाका टोपी लगाउन निर्देशन दिनुभएको छ। नेपाली मौलिकता, संस्कृति र राष्ट्रिय पहिचानलाई प्रवर्धन गर्ने उद्देश्यले यस्तो निर्देशन दिएको स्रोतले जनाएको हो। शुक्रबार राति विमानस्थलको निरीक्षण तथा अनुगमनका क्रममा गृहमन्त्री गुरुङले अध्यागमन कर्मचारीको पोसाक, व्यवहार र सेवा नै नेपाल आउने विदेशी नागरिकले देख्ने पहिलो छाप हुने भएकाले त्यसमा नेपाली पहिचान झल्काउनु पर्ने बताउनु भएको हो। उहाँले सेवाग्राही मैत्री, अनुशासित र मर्यादित सेवा प्रवाहसँगै नेपाली संस्कृति र राष्ट्रिय पहिचानलाई समेत अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुत गर्न ढाका टोपीको प्रयोगलाई अनिवार्य बनाउन निर्देशन दिनुभएको हो। यसअघि सरकारले लागू गरेको सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081ले पनि सार्वजनिक निकायमा कार्यरत कर्मचारी तथा पदाधिकारीलाई उपलब्ध भएसम्म स्वदेशी उद्योगबाट उत्पादित पोसाक प्रयोग गर्नुपर्ने व्यवस्था गरेको छ। निर्देशिकामा सार्वजनिक निकायका पदाधिकारीले उपहार प्रदान गर्दा समेत स्वदेशी वस्तुको प्रयोग गर्नुपर्ने उल्लेख गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पारसमणि गेलालले मेयर सरुवा गर्नुपर्छ भनेर दिएको अभिव्यक्ति भाइरल भएको छ। भाइरल भिडियोमा उहाँले टेलिफोनमा कुनै व्यक्तिसँग कुराकानी गरिरहेको देखिन्छ। सार्वजनिक भएको भिडियो क्लिपमा उदयपुर 1 का सांसद गेलाल भन्नुहुन्छ, अधिकृत भनेका कर्मचारी हुन्, कर्मचारी सुध्रिन सक्छन्, अब मेयर नै सरुवा गर्नुपर्छ, मेयर सरुवा गर्ने तयारी गर्नुहोस् भनेको छु। तपाईँको विषय मैले बुझेँ, म त्यहाँ आएको बेला यो स्कुललाई भिडियोको अगाडि र पछाडिको भाग छैन। भिडियोमा उहाँले कोसँग के विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो भन्ने खुलाइएको छैन। भिडियो रासपाकै उदयपुर क्षेत्र नम्बर 2 का सांसद सूर्यबहादुर तामाङले फेसबुकमा राख्नु भएको हो। तर गेलालले भने भिडियो कसले खिच्यो र राख्यो भन्ने विषयमा अनभिज्ञता प्रकट गर्नु भएको हो। नेपालको संविधान अनुसार नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा मेयर चुनावबाट चुनिन्छन्। उनीहरू जनताको मतद्वारा निर्वाचित हुन्छन्। स्थानीय सरकारका प्रमुखमा निर्वाचित हुने पदका व्यक्ति सरुवा गर्न मिल्दैन, जसरी गेलाल जस्तै निर्वाचित सांसदको सरुवा गर्न मिल्दैन। स्थानीय तहमा खटिने कर्मचारी भने संघीय सरकारबाट खटिएको भए संघीय सरकार र प्रदेशबाट खटिएको भए प्रदेश सरकारले सरुवा गर्न सक्छ। स्थानीय तहले पनि आफूले नियुक्ति गरेका कर्मचारी सरुवा गर्न सक्छ। सांसद गेलालले यसरी निर्वाचित जनप्रतिनिधिलाई नै सरुवा गरिदिन्छु भनेर टिप्पणी गरेको भिडियोको कमेन्टमा धेरैले संविधान नै थाहा नभएको भन्ने टिप्पणी गरेका छन्। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले कसैले पनि प्रेस स्वतन्त्रताको हनन गर्न नसक्ने बताउनु भएको छ। आइतबार नेपाल पत्रकार महासंघले ललितपुरमा आयोजना गरेको बदलिदो परिस्थितिमा प्रेस स्वतन्त्रता, संचार कानून र जिम्मेवार पत्रकारिता विषय कार्यक्रममा बोल्दै उहाँले सरकार प्रेस स्वतन्त्रताको संकुचन गर्नेतर्फ नलागेको स्पष्ट पार्नु भएको हो। उहाँले सरकारलाई लोकतन्त्रको आधार स्तम्भ नै प्रेस स्वतन्त्रता हो भन्ने पूर्ण जानकारी रहेको बताउनु भएको हो। सरकारले संवैधानिक हक अधिकार नदिएको वा त्यसको कार्यान्वयनमा बाधा पुर्याएको हो भने त्यसका लागि देशभित्र विभिन्न संवैधानिक तथा कानूनी व्यवस्था रहेको जिकिर गर्नुभएको हो। उहाँले भन्नुभयो, यो सरकारले प्रेस स्वतन्त्रता संकुचन गर्न लागेको जस्तो संकेत उहाँहरूले गरेको मैले पाएँ। यस विषयमा चिन्तित नहुन सम्पूर्ण पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। हामीलाई लोकतन्त्रको आधार स्तम्भ नै प्रेस स्वतन्त्रता हो भन्ने पूर्ण जानकारी छ। आज मूल प्रेस स्वतन्त्रता हुने कि नहुने भन्ने होइन, कसैले पनि प्रेस स्वतन्त्रताको हनन गर्न सक्दैन। कुनै विषयमा संवाद गर्न आवश्यक भए सरकार पत्रकारहरूसँग छलफल गर्न तयार रहेको बताउनु भएको हो। कहिलेकाहीँ कतिपय विषय व्याख्या र न्यारेटिभका कारण फरक ढंगले बुझ्न सकिने र कुनै विषयलाई कसैले प्रेस स्वतन्त्रताको हनन भएको ठान्न सक्छ भने अर्काले त्यो प्रेस स्वतन्त्रता हननको विषय होइन भन्न पनि सक्ने उहाँको भनाइ छ। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले पत्रकारिता क्षेत्रलाई साइबर कानून वा अन्य कुनै पनि बहानामा त्रसित तुल्याउने सरकारको मनसाय नरहेको प्रश्न पार्नु भएको छ। नेपाल पत्रकार महासंघद्वारा ललितपुरमा आयोजित बदलिदो परिस्थितिमा प्रेस स्वतन्त्रता, संचार कानून र जिम्मेवार पत्रकारिता विषयका कार्यक्रममा बोल्दै मन्त्री तिमिल्सिनाले सरकार प्रेस स्वतन्त्रताको रक्षा गर्न प्रतिबद्ध रहेको बताउनु भएको हो। सरकारले साइबरसँग सम्बन्धित विषयमा हस्तक्षेप गर्नै नपर्ने अवस्था सिर्जना गर्न संचार माध्यमहरूसँग आग्रह गर्नुभएको हो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो 100 दिनलाई सुशासन र संस्थागत सुधारको प्रयास प्रारम्भिक चरणमा रहेको बताउनु भएको छ। यादवले सरकारको वास्तविक परीक्षा अब त्यसको कार्यान्वयन र त्यसबाट प्राप्त हुने परिणाममा निर्भर हुने बताउनु भएको हो। सरकारको 100 दिने कार्यको समीक्षा र त्यसप्रति टिप्पणी गर्दै आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष यादवले सरकारको पहिलो 100 दिन सुशासनमा सुधार, भ्रष्टाचार नियन्त्रण, प्रशासनिक पुनर्संरचना तथा राज्य संयन्त्रलाई प्रभावकारी बनाउने प्रयासमा केन्द्रित रहेको उल्लेख गर्नुभएको हो। उहाँका अनुसार सरकारले ठूला लोक कल्याणकारी कार्यक्रम भन्दा शासन प्रणाली सुधार र संस्थागत परिवर्तनलाई प्राथमिकतामा राखेर अघि बढ्नुलाई सकारात्मक कदमको रूपमा लिनुभएको हो। यद्यपि अहिले नै सरकार सफल वा असफल भएको निष्कर्ष निकाल्नु हतारो हुने भन्दै अध्यक्ष यादवले सरकारले अघि सारेको नीति सुधार र निर्णयहरू कतिको प्रभावकारी रूपमा कार्यान्वयन हुन्छन् र त्यसले नागरिकको दैनिक जीवनमा के कस्तो परिवर्तन ल्याउँछ भन्ने आधारमै सरकारको दीर्घकालीन मूल्याङ्कन हुनुपर्ने बताउनु भएको हो। चितवन राष्ट्रिय निकुञ्जबाट गाउँ पसेको कुख्यात जंगली हात्ती धुर्वेले शनिबार राति भरतपुर महानगरपालिका 23 जगतपुरमा घरमै पसेर आक्रमण गर्दा आमा छोराको मृत्यु भएको छ। वर्षौंदेखि स्थानीय बस्तीमा आतंक मचाउँदै आएको धुर्वेलाई समयमै नियन्त्रणमा लिन नसक्दा दुई निर्दोष नागरिकको ज्यान गएको भन्दै स्थानीयवासी आक्रोशित बनेका हुन्। शनिबार राति करिब 11 बजेतिर बेलहट्टा स्थित पूर्ण बोटेको कच्ची घरमा हात्तीले आक्रमण गर्दा उहाँकी श्रीमती 25 वर्षीय आशिका बोटे र 4 वर्षीय छोरा भरत बोटेको घटनास्थलमा मृत्यु भएको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी चन्द्रभूषण यादवका अनुसार आमा छोरा घरभित्रै सुतिरहेको अवस्थामा हात्तीले अचानक घरमा आक्रमण गरेको थियो। हात्तीको आक्रमणबाट परिवार जोगाउन घरमुली पूर्ण बोटेले आगो बालेर हात्ती धपाउने प्रयास गर्नुभएको थियो, तर आगो कच्ची घरमा सल्किएपछि घरकै आगलागी भएको थियो। स्थानीयवासी र प्रहरीको संयुक्त प्रयासमा आगो नियन्त्रणमा लिए पनि घरमा क्षति पुगेको प्रहरीले जनाएको छ। आगलागीबाट थप मानवीय क्षति भने हुन पाएन। नेपाली कांग्रेसका सभापति गगन थापाले वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारले विधि र प्रक्रिया भन्दा परिणाम दिन्छु भन्दै कानून विपरीतका काम गर्न उद्धृत रहेको बताउनु भएको छ। सरकारका 100 दिनबारे पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो सुरु भएको समीक्षात्मक कार्यक्रममा सभापति थापाले शाह नेतृत्वको सरकारले 2074 सालको निर्वाचनपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको सरकारले जस्तै काम गर्न थालेको बताउनु भएको हो। विधि र प्रक्रिया केही होइन, परिणाम दिन्छु भनेर सरकार हिँडिरहेको छ, थापाले भन्नुभएको हो। यस्तो अभ्यास हामीले विगतमा पनि देखेको हो। नेकपाको सरकार बन्दा अहिलेको सरकार फरक देखिएन। उहाँले यस विषयमा सुकुम्बासी बस्ती हटाउने विषयलाई उदाहरण दिनुभएको हो। कानून बनाएर भूमिहीनको समस्या समाधान गर्न सकिने भए पनि सामाजिक सञ्जालमा वाहवाही पाउन पहिला घर भत्काइदिएको थापाले बताउनु भएको हो। थापाले शाह नेतृत्वको रासपाको एकल सरकार नागरिकको जीवन लाइफ भन्दा सामाजिक सञ्जालको लाइक लोकप्रियतामा लाग्दा समस्यामा परेको बताउनु भएको हो। यो सरकारलाई लाइफ भन्दा लाइकको चिन्ता छ, त्यसैमा लागेको छ। भूमिहीनहरूको समस्या कानून बनाएर समाधान गरेको भए सामाजिक सञ्जालमा लाइक चाहिँ आउँदैन थियो। त्यसैले सुकुम्बासी बस्तीमा डोजर चलाइयो, सञ्जालमा चर्चा भयो। सभापति थापाले बालुवाटार भन्दा माथि सिंहदरबारबाट शासन गरेको भन्दै उहाँले प्रधानमन्त्री शाहको प्रशंसा गर्नुभएको हो। प्रतिनिधि सभाबाट पारित भएको प्रतिनिधि सभा नियमावलीमा राखिएका प्रावधानको विरुद्धमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सर्वोच्च अदालत जाने भएको छ। प्रतिपक्षी दलहरूको विरोधका बीच संसद नियमावलीमा रहेका प्रावधानलाई सत्तारूढ दल रासपाले बहुमतबाट पारित गरेको थियो। संविधान संशोधनको प्रावधान र सांसदहरूलाई फौजदारी बाहेक अन्य कानून नलाग्ने व्यवस्था नियमावलीमा राखिएको भन्दै विपक्षी दलले आपत्ति जनाएका छन्। केही समय सेलाएको उक्त मुद्दाको न्यायिक निरूपणका लागि प्रमुख प्रतिपक्षी दल कांग्रेस अदालत जाने भएको हो। प्रतिनिधि सभा सञ्चालनका लागि बनेको नियमावली विरुद्ध अदालत जान कांग्रेस सभापति गगन थापाले कानूनविद र कानून व्यवसायीसँग शुक्रबार छलफल गर्नुभएको हो। छलफलमा उपसभापति पुष्पा भूषाल, महामन्त्री गुरुराज घिमिरे, प्रतिनिधि सभा संसदीय दलका नेता भीष्मराज आङदाम्बे, प्रमुख सचेतक बासना थापा सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार गठन हुने बेलासम्म 29 लाख लाइसेन्स छाप्न बाँकी थियो। समयमा लाइसेन्स नपाएर सेवाग्राहीले कागजको चिरकटो बोकेर काम चलाइरहेका थिए। तर पछिल्लो 100 दिनमा 24 लाख लाइसेन्स छाप्ने काम पूरा भएको छ। यातायात व्यवस्था विभागले छापिसकेका लाइसेन्स वितरण गर्न सम्बन्धित कार्यालयहरूमा पठाइसकेको जनाएको छ। थुप्रै सेवाग्राहीले नयाँ लाइसेन्स पाइसकेका छन्। बालेन सरकारले यति कम समयमै लाइसेन्स वितरणमा उल्लेख्य सफलता कसरी पायो? 3 महिनामै यति ठूलो संख्यामा नयाँ लाइसेन्स कहाँ छापिए, कसरी छापिए? यसको जस काभ्रे पनौती नगरपालिका 4 स्थित सुरक्षण मुद्रण केन्द्र सेक्युरिटी प्रिन्टिङ सेन्टरलाई जान्छ। सुरक्षण मुद्रण केन्द्र कारखानाको एउटा कुनामा 3 वर्षदेखि करोडौंको मूल्यको मेसिन धुलोले पुरिएका थिए। कतिपय मेसिनका पाट पूर्जा भ्रष्टाचार र खरिद प्रकरणको अन्तहीन विवादका कारण कोमामै पुगिसकेका थिए। तर जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले दिनरातको दौडधुपपछि तिनै मेसिनलाई नयाँ जीवन दियो। त्यसैको परिणामस्वरूप लामो समयदेखि शास्ति खेपिरहेका लाखौं नेपालीका हातमा छोटो समयमै 26 लाखभन्दा बढी नयाँ स्मार्ट लाइसेन्स पुगेको हो। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र मास्ने दिशातर्फ अघि बढिरहेको आरोप लगाउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा उपत्यका प्रदेश समितिले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले उक्त जिकिर गर्नुभएको हो। वर्तमान सरकार सुशासन र विकासको निम्ति नभई संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत महिला, दलित, आदिवासी, जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातिर अगाडि बढिरहेको संयोजक दाहालको भनाइ छ। उहाँले सरकारले सुकुम्बासी बस्ती हटाउने, विद्यार्थी युनियनहरू खारेज गर्ने, ट्रेड युनियन अधिकारहरू खोज्ने, देशको सिमानाको विषयमा जथाभावी बोल्ने काम गरेपछि आफूले एक पटक संसदमा बोलेको र अब सरकारबारे बोल्ने धेरै विषयवस्तुहरू भएकाले आफू संसदमा पनि धेरै विषयहरूमा बोल्ने उहाँले बताउनु भएको हो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अध्यक्षतामा केही दिन अघि काठमाडौँमा आयोजित कार्यक्रममा प्रमुख वाम नेताहरू एकै मञ्चमा देखिएपछि नेपाली राजनीतिमा फेरि वाम एकताको बहस चुलिएको छ। कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, नेता वामदेव गौतम सहितका नेताहरूको उपस्थितिले राजनीतिक वृत्तमा नयाँ तरंग पैदा गरेको हो। कार्यक्रममा प्रचण्ड र झलनाथ खनालले वाम शक्तिहरूबीच पुनः एकताको आवश्यकता औल्याउनु भएको हो। उहाँहरूले प्राप्त राजनीतिक उपलब्धिको रक्षा, गणतन्त्र र संविधानमाथि बढ्दो चुनौती तथा जनताको निराशालाई सम्बोधन गर्न वाम शक्तिहरू एक ठाउँमा आउनुपर्ने धारणा राख्नु भएको हो। तर एमाले अध्यक्ष ओली र नेकपा सहसंयोजक नेपालले तत्काल वाम एकता सम्भव नरहेको संकेत गर्नुभएको हो। उहाँहरूले अहिलेको मुख्य आवश्यकता व्यवस्थामाथि देखिएका चुनौतीहरू विरुद्ध लोकतन्त्रवादी शक्तिहरूसहित सहकार्य गरेर अघि बढ्नु रहेको बताउनु भएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विश्व राजनीतिमा वामपन्थी प्रभाव बढ्दै गएको बताउनु भएको छ। आइतबार काठमाडौँमा पार्टीको उपत्यका प्रदेश समिति एकता समायोजन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। विश्व राजनीतिमा कम्युनिस्ट तथा वामपन्थी विचारधाराको प्रभाव क्रमशः बढ्दै गएको उहाँको दावी छ। नेपालले संयुक्त राज्य अमेरिकादेखि युरोपसम्म कम्युनिस्ट गतिविधिहरू सञ्चालन भइरहेको बताउनु भएको हो। धनकुटामा कांग्रेसका 19 जना नेता कार्यकर्ताले सामूहिक रूपमा पार्टी परित्याग गरेका छन्। पार्टी छाड्नेमा महाधिवेशन प्रतिनिधि तथा संविधान सभा सदस्य अञ्जना ताम्ली सहित धनकुटाका 19 जना रहेका छन्। सभापति गगन थापालाई पत्र लेख्दै पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। पार्टी छाड्नेहरूमा कोशी प्रदेश सदस्य मिना राई, क्षेत्रीय सदस्य युवेन तुम्बा, क्षेत्रीय प्रतिनिधि राजकुमारी राई रहनु भएको छ। पार्टीभित्र वैचारिक मतभेद रहेको र काम गर्ने वातावरण नभएको उहाँहरूको गुनासो छ। सरकारको 100 दिन पुगेको अवसरमा अर्थ मन्त्रालयले नीतिगत सुधार, प्रशासनिक संरचना, सेवा प्रवाहको सरलीकरण र आर्थिक कूटनीतिका क्षेत्रमा हासिल गरेका उपलब्धिहरू सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा मन्त्रालय र मातहतका निकायहरूले अर्थतन्त्रलाई गति दिन र सुशासन कायम गर्न वृहत आर्थिक कानूनी सुधारको मार्गचित्र तयार पारेको उल्लेख गरिएको छ। मन्त्रालयले कानूनी तथा नीतिगत सुधारका लागि विभिन्न कदम चालेको छ। यस अवधिमा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिस बमोजिम 15वटा कानून खारेज गर्ने निर्णय गरी कार्यान्वयन सुरु भएको 100 दिनको कार्य प्रगतिमा उल्लेख गरिएको छ। राजस्व अनुसन्धान विभाग खारेज गरी संगठनको पुनर्संरचना गरिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 संशोधन मार्फत पुँजीगत रकम रकमान्तर गर्ने अधिकार सम्बन्धित मन्त्रालयका सचिवलाई प्रत्यायोजन गरिएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट, आर्थिक विधेयक, विनियोजन विधेयक र राष्ट्र ऋण उठाउने विधेयक लगायतका महत्वपूर्ण कानूनी दस्तावेजहरू तयार गरी संसदमा पेश गरिएका छन्। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष हरिहर विरहीले संवैधानिक सुनिश्चितताका बावजुद संचार क्षेत्रमा चुनौती कायम रहेको बताउनु भएको छ। महासंघले आइतबार ललितपुरमा आयोजना गरेको बदलिदो परिस्थितिमा प्रेस स्वतन्त्रता, संचार कानून र जिम्मेवार पत्रकारिता विषयका कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। जस्तो सुकै परिस्थितिमा पनि नेपालको प्रेस जगतले आफ्नो कर्तव्य पूरा गर्न विभिन्न मूल्य चुकाउनु परेको बताउनु भएको हो। संविधानले पूर्ण प्रेस स्वतन्त्रता दिइसकेपछि र परिवर्तनको आन्दोलनको नेतृत्व नै प्रेस जगतले गरिसकेको अवस्थामा पनि पत्रकारहरूले आधारभूत आवश्यकता पनि पूरा गर्न नसक्ने स्थिति सिर्जना हुनु दुखद भएको बताउनु भएको हो। राज्यको सूचना लुकाउने प्रविधि र सही सूचनालाई गलत साबित गर्नका निमित्त विभिन्न प्रकारका षड्यन्त्र गर्ने कोसिस अहिलेको पनि भइरहेको जिकिर गर्नुभएको हो। उहाँले भन्नुभयो, संविधानले पूर्ण प्रेस स्वतन्त्रता लेखिसकेपछि र परिवर्तनको आन्दोलनको नेतृत्व नै प्रेस जगतले गरिसकेको अवस्थामा पनि पत्रकारहरूले एउटा आधारभूत आवश्यकता पनि पूरा गर्न नसक्ने स्थिति सिर्जना हुनु भनेको एउटा दुखद अवस्था हो। हामीले देखेका छौं, ठुलै भनिने, ठूलो र शक्तिशाली भन्ने संचार माध्यमले नै प्रमाणसहित एउटा मन्त्रीको बारेमा लेखेको समाचारलाई त्यस संस्थाका सञ्चालकले खण्डन गरेर माफी माग्नुपर्ने अवस्था यसअघि कहिले नभएको अवस्था अहिले उत्पन्न भएको छ। प्रमाणसहित मन्त्रीको बारेमा लेखेको समाचारलाई संस्थाका सञ्चालकले खण्डन गरेर माफी माग्नुपर्ने अवस्था यसअघि कहिल्यै नभएको उहाँले बताउनु भएको हो।
नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले सरकारको संचार माध्यमप्रति हेर्ने दृष्टिकोणमा संकोचन आएको आरोप लगाउनु भएको छ। आइतबार ललितपुरमा महासंघद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारबाट अभिव्यक्ति स्वतन्त्रता संकुचित गरिएको आरोप लगाउनु भएको हो। उहाँले संविधानले विचार तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता गरेको भए पनि नयाँ सरकार बनेको 100 दिनमा सरकारबाटै संचार माध्यमप्रति हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन आउन नसकेको टिप्पणी गर्नुभएको हो। प्रहरी हुँ भन्दै ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा इलाम नगरपालिका 10 घर भएकी 33 वर्षीय दीपिका बोहरा तामाङ रहेकी छिन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले आफू प्रहरीको असही बताउँदै असहीको वर्दी समेत लगाउने गरेको प्रहरीले बताएको छ। वर्दी लगाएको तस्बिर समेत देखाउँदै विभिन्न आश्वासन दिँदै ई सेवा तथा मोबाइल बैंकिङ एपमा पटक पटक गरी 15,50,000 रुपियाँ हाल्न लगाएर ठगी गरेको अपराध अनुसन्धान कार्यालयका एसपी शरद कुमार थापा छेत्रीले बताउनु भएको हो। गोङ्गबुबाट पक्राउ परेकी उनलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। पूर्व गभर्नर महाप्रसाद अधिकारीले नेपाल राष्ट्र बैंकलाई स्वायत्त रूपमा काम गर्न दिनुपर्ने बताउनु भएको छ। आइतबार अर्थ समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। बैठकमा बोल्दै पूर्व गभर्नर अधिकारीले भन्नुभयो, राष्ट्र बैंक जति स्वायत्त भयो त्यति स्वतन्त्र रूपले उसले मौद्रिक नीति तयार पार्छ, त्यति नै अर्थ मन्त्रालयलाई सहज हुन्छ र त्यति नै अर्थतन्त्र बलियो हुन्छ। त्यसकारण अर्थ मन्त्रालयले निर्देशन दिने राष्ट्र बैंकले पालना नगर्ने स्थिति नहोस्, सकभर गाइडलाइनका रूपमा भनियोस्। अहिले सबैतिर सहज छ, पैसाको खाँचो छैन भन्दैमा सबै पोलिसीहरू हटाउँदा भोलि समस्या पर्न सक्ने उहाँले चेतावनी दिनुभएको हो। अधिकारीले भन्नुभयो, अहिले सबैतिर सहज छ, पैसाको खाँचो छैन, लिक्विडिटी जति पनि छ, रेमिट्यान्स पनि आइरहेको छ भनेर सहजताको नाममा पोलिसीहरू हटाउनु हुँदैन, पछि बाउन्स ब्याक गर्नका लागि गाह्रो हुन्छ उहाँले भन्नुभएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्डको सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस खण्डमा गरिएको ढलान कंक्रिटिङको आयु कम्तीमा 30 वर्ष हुने आयोजनाले दावी गरेको छ। सडक विभाग आयोजना निर्देशनालय एडीपीका आयोजना निर्देशक चुडाराज ढकालका अनुसार दाउन्नेको भौगोलिक अवस्था र सवारी चापलाई मध्यनजर गर्दै कालो पत्रेको सट्टा गुणस्तरीय ढलान गरिएको हो। 30 वर्षको आयु सुनिश्चित हुने गरी ढलान गरेको र यदि भार नियन्त्रण हुन सकेर डिजाइन अनुसारका अन्य मापदण्डहरू पालना भए 40 वर्षसम्म ढलान टिक्ने उहाँको दावी छ, जसले नागरिकले दाउन्नेमा भोग्दै आएको शास्ति अन्त्य हुने उहाँको विश्वास छ। लुम्बिनी प्रदेश सभाको बैठक प्रमुख प्रतिपक्षी र प्रतिपक्षी दलहरूले बहिष्कार गरेपछि स्थगित भएको छ। आइतबार दिउँसो बसेको प्रदेश सभाको बैठकका प्रमुख प्रतिपक्षी दलका तर्फबाट धारणा राख्दै नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक इन्द्रजित थारूले प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत गरेको बजेटप्रति असन्तुष्ट जनाउनु भएको हो। उहाँले बजेट विभेदपूर्ण रहेको, विपक्षी दलका सुझावलाई व्यवस्था गरिएको र जनताको आवश्यकता सम्बोधन गर्न नसकेको आरोप लगाउँदै बैठक बहिष्कार गर्ने जानकारी गराउनु भएको थियो। थारूको धारणापछि प्रमुख प्रतिपक्षी तथा अन्य प्रतिपक्षी दलका प्रदेश सभा सदस्यहरू बैठक कक्षबाट बाहिरिएका थिए। बझाङमा एकजनाको हत्या भएको छ। केदार सिउ गाउँपालिका 6 को त्याडी गाउँका 42 वर्षीय मोहन बहादुर बोहराको हत्या भएको प्रहरीले जनाएको छ। उनको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले अनुसन्धानका लागि 6 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी टेकबहादुर जोराले शुक्रबार साँझ आपसी विवादका क्रममा बोहराको हत्या गरेको पाइएको बताउनु भएको हो। उहाँका अनुसार हत्यामा संलग्न भएको आशंकामा 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। सरकारले भदौ 23 र 24 को घटनामा संलग्न भएको आरोपमा विभिन्न अदालतमा दायर मुद्दाहरूको सुनवाई अघि नबढाउने रणनीति अपनाएको छ। सरकारले अदालतमा विचाराधीन मुद्दा अघि नबढाउन अनुरोध सहितको पत्र महान्याधिवक्ता कार्यालयमा पठाएको हो। उक्त अनुरोध पत्र प्राप्त भएसँगै महान्याधिवक्ता कार्यालयले देशभरका सरकारी वकिल कार्यालयहरूलाई यस्तो परिपत्र गरेको छ। सरकारले जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा संलग्न भएको आरोपमा विभिन्न व्यक्तिमाथि मुद्दा दायर गरेको थियो। ती मुद्दा फिर्ता गर्न सकिने वा नसकिने बारे छानबिन गरी सिफारिस गर्न कार्यदल गठन गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अन्जान श्रेष्ठले आगामी मौद्रिक नीतिप्रति निजी क्षेत्रको उच्च अपेक्षा रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको अर्थ समितिमा मौद्रिक नीतिका बारेमा भएको छलफलमा उहाँले अर्थतन्त्र सुधारको लागि बजेटले सम्बोधन गर्न नसकेका विषयलाई समेटेर मौद्रिक नीति ल्याउनुपर्ने बताउनु भएको हो। उहाँले बजेटले केही विषय सम्बोधन गरे पनि निजी क्षेत्रका बाँकी मागहरू मौद्रिक नीति मार्फत समाधान गर्नुपर्ने उहाँको भनाइ थियो।
आइतबार सुन चाँदीको भाउ सामान्य घटेको छ। सुनको भाउ तोलामा 400 रुपियाँ र चाँदी 10 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,90,300 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,90,700 रुपियाँमा कारोबार भएको थियो। गत आइतबार सुनको मूल्य 2,83,800 रुपियाँ थियो। आज चाँदी तोलामा 10 रुपियाँ घटेसँगै 4,605 रुपियाँमा कायम भएको छ। अघिल्लो दिन 4,615 रुपियाँ थियो। गत आइतबार चाँदी 4,325 रुपियाँ थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। इबोला भाइरसको रोकथाम तथा नियन्त्रणका लागि अन्तर्राष्ट्रिय सहयोग विस्तार गर्ने उद्देश्यका साथ चिनिया विशेषज्ञहरूको दोस्रो टोली प्रजातान्त्रिक गणतन्त्र कंगो डीआरसी पुगेको छ। महामारी नियन्त्रणका लागि खटिएका विशेषज्ञहरूको यो टोली शुक्रबार कंगो राजधानी किनसासा आइपुगेको हो। कंगोको स्वास्थ्य मन्त्रालयका प्रतिनिधि लुकु मलोयो मरियसले विमानस्थलमा चिनिया टोलीलाई स्वागत गर्नुभएको थियो। सो अवसरमा उहाँले चीन र कंगो बीचको सम्बन्ध आधा शताब्दीभन्दा पुरानो रहेको चर्चा गर्दै विशेष गरी स्वास्थ्य क्षेत्रको सहकार्य अत्यन्तै फलदायी रहेको बताउनु भएको हो। उच्च स्तरीय स्वास्थ्य सहकार्यले कंगोको सार्वजनिक स्वास्थ्य क्षमता सुदृढ गर्न प्रभावकारी भूमिका खेलेको मरियसको भनाइ थियो। म्यानमारको ऐतिहासिक एवं प्रसिद्ध सोवेडागान प्यागोडा गोल्डेन प्यागोडामा चालु वर्षको पहिलो 6 महिनामा पर्यटकहरूको संख्यामा उल्लेख्य वृद्धि भएको छ। प्यागोडा बोर्ड अफ ट्रस्टीका सदस्य उबो थिनले दिनुभएको जानकारीका अनुसार जनवरीदेखि जुनसम्मको अवधिमा 38,70,000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकले त्यस स्थलको भ्रमण गरेका हुन्। यस अवधिमा प्यागोडाको भ्रमण गर्ने अन्तर्राष्ट्रिय पर्यटकहरूको संख्या 40,000 भन्दा बढी रहेको छ। विदेशी पर्यटकहरूमध्ये सबैभन्दा बढी चीन र थाइल्याण्डका नागरिकहरू रहेको बोर्डले जनाएको छ। अस्ट्रेलियामा ब्याट्रीबाट चल्ने विद्युतीय सवारी साधन इभीको बिक्रीले जुन महिनामा लगातार पाँचौं पटक नयाँ कीर्तिमान कायम गरेको छ। अस्ट्रेलियाको सवारी साधन उद्योगको छाता संगठन Federal Chamber of Automotive Industries FCAI का अनुसार अस्ट्रेलियाका लागि चीन अब सवारी साधनको प्रमुख स्रोत मुलुकका रूपमा स्थापित भएको छ। विद्युतीय सवारीको बजारमा हिस्सामा देखिएको यो वृद्धि गत फेब्रुअरीदेखि लगातार जारी छ। फेब्रुअरीमा कुल बिक्रीको 11.8% रहेको इभीको हिस्सा 5 महिनाको अवधिमा झण्डै दोब्बर पुगेको छ। रुसी सेनाले लुहान्स्क पिपुल्स रिपब्लिकको पूर्ण स्वतन्त्रताको अभियान पूरा गरेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार घोषणा गर्नुभएको हो। संयुक्त सुरक्षा बल समूहको एक अस्थायी कमान पोस्टमा आयोजित बैठकमा बोल्दै राष्ट्रपति पुटिनले भन्नुभयो, संयुक्त सुरक्षा बल समूहका इकाइ र संगठनहरूले रुसी सशस्त्र बलको जनरल स्टाफद्वारा तयार पारिएको सञ्चालन योजना अनुसार आफ्नो अभियान पूरा गरिरहेको जानकारी मैले गराउन चाहन्छु, उहाँले भन्नुभएको हो। अब खेल प्रसंग। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत नेदरल्याण्ड्समा श्रृंखला खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई गरिएको छ। यही जुलाई 21 देखि नेपाल, नामिबिया र नेदरल्याण्ड्स सम्मिलित श्रृंखला सुरु हुँदैछ। त्यसअघि नेपालले जर्सी गएर अभ्यास पनि गर्नेछ। नेपाल क्रिकेट संघ क्यानले आइतबार एक कार्यक्रम गरी नेपाली टोलीको विदाई गरेको हो। विदाई कार्यक्रममा बोल्दै क्यानका सचिव पारस खड्काले गत वर्ष स्कटल्याण्डमा गरे जस्तै प्रदर्शन दोहोर्याउने र हालको लयलाई निरन्तरता दिने विश्वास व्यक्त गर्नुभएको हो। इजिप्ट जारी फिफा विश्वकपको नकआउट चरणमा अन्तिम 16मा प्रवेश गरेको छ। शुक्रबार राति भएको निकै प्रतिस्पर्धात्मक खेलमा अस्ट्रेलियालाई पेनाल्टी सुटआउटमा पराजित गर्दै इजिप्टले ऐतिहासिक सफलता हात पारेको हो। डालसमा भएको राउन्ड अफ 32 को खेल निर्धारित समय र अतिरिक्त समयसम्म 1-1 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको थियो। पेनाल्टीमा अस्ट्रेलियालाई 4-2 स्तब्ध पार्दै इजिप्टले अघिल्लो चरणको यात्रा तय गरेको हो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।